हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र मेरो भ्लगमा। तपाईहरुलाई म रोशनी लामाले एकदम वार्म welcome गर्दछु र तपाईहरु सबैजना जाति कुशलै सन्चै हुनुहुन्छ भनेर आशा गर्दछु। र आजको मेरो भ्लगको स्टार्ट पनि देखिहाल्नुभयो, लुगा सुकाउँदै नै भइरहेको छ। बिहान उठ्यो, पूजापाठ गर्यो, पानी सानी खायो, नुहाइधुवाइ गरेको लुगाहरू धुइधाइ गर्यो र नानी घरमा भएको कारणले गर्दाखेरि सधैँ लुगा चाहिँ यसरी नै थुप्रिन्छ र स्वामीनाथ पनि ड्युटी जानुहुन्छ र उहाँको लुगा पनि सधैँ र आफू पनि डेली नुहाएको लुगा सधैँ धुँदाखेरि चाहिँ एभ्री डेको ड्युटी नै मेरो चाहिँ लुगा धुनुबाटै स्टार्ट हुन्छ। र मैले प्रायः जस्तो भ्लग पनि लुगा सुकाएको उठाएकोबाटै तपाईँहरूलाई देखाउँछु। र तपाईँहरू जो पनि मेरो च्यानलमा नयाँ भ्युवर्सहरू हुनुहुन्छ, प्लिज मेरो भिडियो मन पर्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र मेरो भिडियोलाई इन्जोय गर्नुहोस् होला।
यति बिना बाँदर आउनु थाल्यो साथीहरू, यी यहाँ हेर्नुहोस्, बाँदरले चाहिँ घरको छानातिर चढेर शेष पारिसक्यो, केही खानु दिने भएन है यो बाँदरले। साग सब्जी तरुलहरू पल्टाएर इस्कुसहरू केही त रोप्नु दिँदैन। यहाँ हेर्नुहोस्, माङ्की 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 चाहिँ यहाँ हेर्नुहोस् त, घरभित्रै माङ्की माङ्की माङ्की, उहाँ हेर्नुहोस् त, यस्तो भएको छ अहिले चाहिँ बाँदर यी हो। फेरि के भयो भयो, यसले चाहिँ भातै खाएको छैन। के भयो हाँ? मैले नि पचेर हेर, छ्या, भातै खाएको छैन यसले चाहिँ। हिजो एक दिन चाहिँ दिनभरि नै खाएन, बिहानदेखिको बेलुकासम्म नै यसले मुखमा हालेन हो। अनि बेलुका अस्ति चाहिँ बेलुकादेखि नखाएको, के भयो कुनि, कान पनि लत्रक्क पारिहाल्छ बिमारी भयो भने चाहिँ, नभए चाहिँ यस्तो ठाडो हुन्छ नि त कान। यहाँ अहिले बिमारी भएर ऊ लत्रक्क। के भयो, किन नखाएको हाँ माम, किन नखाएको? हात दे यता, ए हात दे, अर्को दे, अर्को अर्को हात दे, बस बस, अब धलिमली नगर न, तेरो भुत्ला सबै झरेको सबै मेरो जिउभरि टालिन्छ, गर न अन्त, बस बस बस। यस्तो भुत्ला झर्दैछ कि यहाँ हेर्नु है, भुत्ला झरेर चाहिँ शेष, यी तान्नु मात्रै पर्छ। बस न, यो त बेसी लाडे पल्टिहाल्छ नि त, सबै लुगाभरि लाग्यो मेरो, बस। ए भुत्ला पुरा झर्नु थालेको छ यसको। यो चाहिँ यसको यो के भन्छ, जन्मकै यो गएकै थिएन नि त, ए जाँदैछ, ए यस्तो झर्नु थालेको छ। बस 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 बस, अब लाडे नपल्टी, बस, उहाँ बोरामा गएर बस, जा जाऊ न। तिमी चाहिँ के गरेको? जाऊ जाऊ जाऊ, लु हिँड, लेख्नु हिँड हिँड, गर इस गर अन्त लेख्नु हिँड। दीक्षान्तले चाहिँ यस्तो अनारहरू चाहिँ पुरा मन पराउँछ, अन्त म चाहिँ अनार पनि छिलिदिँदैछु है अब चाहिँ दीक्षान्तको लागि। डोको बुने नि कालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। मजाको रहेछ रातो। यो छिल्दा चाहिँ साह्रो नङभित्र पस्छ कि यसको कलर, अन्त कस पस्छ, अन्त मलाई त छिल्नै मन पर्दैन। चाहिँ हामी खाने हो गुन्द्रुकको झोल, टरक्कसँगले तेल हाल्ने हो। गुन्द्रुक चाहिँ कस कसलाई मनपर्छ है? हामीलाई त आजकल त यस्तै लोकल झोलहरू मात्रै मनपर्छ। गुन्द्रुक नखाएको पनि जाडो लागेको त निकै भयो नखाएको गुन्द्रुक पनि। जाडोमा चाहिँ त्यस्तो मिठ मजा आउँदैन गुन्द्रुकको झोल खानु, गरममा चाहिँ दामी हुन्छ गरम महिनामा चाहिँ। तर पनि आज चाहिँ अलिकति भए पनि खाऊँ भनेर चाहिँ गुन्द्रुकको झोल बनाउने। अन्त अहिले चाहिँ फिलहालै आजकल मेरो डेलीमै डेली नै देख्नुहुँदैछ आज, तर सागै पकाउने, तर सागमा चाहिँ इस्कुस हालेर बनाउने साग। म त जहिले गुन्द्रुक पकाउँदाखेरि चाहिँ नि हर्दी हाल्नै बिर्सिँदो रहेछु। म चाहिँ गुन्द्रुक चाहिँ आज आलु हालेर बनाउनु आँटेको गुन्द्रुकको। यहाँ चाहिँ गुन्द्रुक भिजाइरहेको छु। यसरी भिजायो भने चाहिँ बालुहरू सबै यसमा बसेको लागेको बालुहरू सबै उयो हुन्छ नि त, मुनि बस्छ। अघि एकखेप धोएर पनि फ्याँकेर पनि अन्त एकछिन भिजाएको। नभिजाइ पकाउँदा पनि हुन्छ, पहिला पहिला चाहिँ नभिजाइ पकाउँथेँ, अन्त आजकल चाहिँ भिजाएर पकाउँछु। साह्रो नभए झोल खाँदा बालु किरिक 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 भेट्छ। के गर्दैछौ? मामसितै खेल है, कहीँ नजाउने फेरि। हँ? एकछिन आएको पो हेर्नु बा, बदमासी गर्दैछौ कि भनेर। कहाँ जानु? यही लोड गर न, ऊ मामले छिल्दैछ, तिमी त्यही लोड गर्दै बस। अँ हौ, त्यसरी। हिजै केलाएको होइन नि त माम?
हिजो केलाएकै, हिजो खायो।
ए, फेरि अर्को?
त्यही हो।
ए, कहाँ गएको फेरि? यता आऊ। अब त्यो बिरालोसित खेल्यो भने चाहिँ म लान्छु घर। यहाँ आऊ। अहिले नङधार हुन्छ त्यसको। यता आऊ। गीत गाइदेऊ न एउटा। मामलाई गीत सुनाइदिएनौ? अँ, सुनाइदेऊ त, मामलाई अल्छी लाग्यो अरे।
सुनु, गीत गाऊ त।
त्यहाँबाट चाहिँ कहाँ सुन्छ? यहाँ छेउबाट सुनाउनु पर्छ। यहाँ आऊ। सबैमा छैन कि?
छ, सुक्नु पर्यो।
ए।
हरियो हरियो केलाएको।
यो पनि के भन्छ, इस्कुस पनि रेडी भयो। यहाँ छ गुन्द्रुकको झोल, भात पनि रेडी भयो। भात चाहिँ पानी बेसी भएर यहाँ हेर्नु न, बाहिर निस्केको सिटीबाट। तिमी चाहिँ किन बाक्लो भइरहेको? तिमी बसेर माम खाने न भने। अन्त?
अब फटाफटी तयार भएर हामी त जाने है।
आऊ है, लु छिटो आऊ है। तिमी एक्लै खेलिरहौ, हामी त गएको। अहिले म बनाउँछु, तिमी बाक्ली नहो न।
छोड्दैन है, उयो, अहिले।
भात खानु आऊ। भाइ! पर्खी, लौरो ल्याएर आउँदैछु, पर्खी। अहिले सफा गरेको घर चाहिँ यो कसले भन्छ साथीहरू? यहाँ हेर्नुहोस्। अब नुहाउँछ। यहाँ हेर्नु, दीक्षान्तले चाहिँ यस्तो गरिदिन्छ घर चाहिँ। जेसिबी ल्यायो हो। यहाँ हेर्नुहोस् है। भाइ, यहाँ आऊ। भन्छ त अन्त। माटो चाहिँ।
खेलेको होइन।
कुन त कसको? के हो यस्तो अनुहार, टोपी हेरे त्यस्तै, लुगा हेरे त्यस्तै। किन भ्याएको? कहाँ जानु? यहाँ आऊ, यहाँ आऊ, बाहिर निस्क।
यति बिना यो थन्काउ, यो गाडीहरू सब थन्काउ छिटो, सुन्यौ? भयो, अब खेल्दैन, हात खुट्टा धुनु हिँड त। होइन, तिमीलाई सुताउँछु अन्त मात्रै काम गर्छु, हिँड। आउनु छिटो आऊ। सिरिरिरी हावा चल्दैछ, यस्तो हावा चल्छ गरम महिनामा चाहिँ, यस्तो हावा चल्नु नि अहिले विन्टरको टाइममा चाहिँ उडाउलाई जस्तो हावा चल्छ।
दीक्षान्तलाई सुताइराखेर कामसाम सबै घरको कामकाज सकिसकेर म लागेँ साथीहरू बारीतर्फ। मैले चाहिँ धनियाँ ल्याएको थिएँ अनि धनियाँ रोप्छु भनेर चाहिँ म यहाँ ड्याङ बन्नु थालिसकेको छु। र तपाईँहरूलाई याद छ, हिजोको भिडियो हेर्नुभयो भने तपाईँहरूलाई हिजो चाहिँ हामीले ड्याङ बनाउनु नजानेर है नाला जस्तै भएको थियो। र अलिअलि मैले आखीले गरेको देखेर आमालाई पनि फोनमा सोधेर अन्त म आफै आज चाहिँ ड्याङ बनाउँदैछु। स्वामीनाथ चाहिँ ड्युटी जानुभएको थियो, त्यही भएर म एक्लै आज चाहिँ काम गर्दैछु। र यहाँ चाहिँ म मल छर्दै खन्दै ड्याङ बनाउँदै ढुङ्गाहरू छान्दै एकदमसँगले काम गरिरहेको छु। र मल छरेर ढुङ्गासुङ्गा केलाइकुलाइ गरिसकेर म चाहिँ धनियाँ र सोँप छर्नु थालिसकेँ है। यो चाहिँ मैले जिन्दगीमा पहिलो बार धनियाँ सोँप रोपेको, उम्रिन्छ कि उम्रिँदैन त्यो पनि मलाई अत्तोपत्तो छैन है। गर्नु त मेहनत गरेकै छु, कोसिस गरेकै छु है, र राम्रै हुन्छ भनेर आशा गर्छु।
आज चाहिँ मैले निकै ड्याङ बनाउनु सिकेँ।
यो चाहिँ मेरो हो ड्याङ।
सबै रोपिसकेको छौँ हामीले चाहिँ। आज चाहिँ मैले सबै काम सकेँ, के के रोप्नु थियो रोपिदिएँ। यो चाहिँ अहिले मैले बनाएको ड्याङ,